सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद विघटन गर्ने कदम विरुद्ध परेको रिटमाथि परमादेश जारी गरी पुनर्स्थापनाको पक्षमा फैसला गरेको छ। यो सँगै ओली नैतिक सङ्कटमा परेका छन्। हाम्रो विचारमा अब ओलीसँग तीनवटा विकल्पहरू बाँकी छन्। ती के हुन् त? नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई उच्च सतर्कताका साथ सुरक्षाका लागि खटाइसकिएको छ। त्यसो त हुन सक्ने सम्भावित घटनालाई विचार गर्दै उच्च सतर्कता अपनाइएको नेपाल प्रहरीका प्रवक्ता बसन्तबहादुर कुँवरले जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओली नैतिक सङ्कटमा परेपछि उनीसँग रहेका विकल्पहरूमध्ये एउटा विकल्प प्रधानमन्त्री ओलीले आफूले चालेको कदम असंवैधानिक ठहर भएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने पहिलो विकल्प। दोस्रो विकल्प, प्रतिनिधि सभामा अविश्वासको प्रस्तावको सामना 13 दिनभित्र गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा यसअघि नै उनी विरुद्धको अविश्वासको प्रस्ताव दर्ता छ। बहुमत जुटाउन नसके उनी स्वतः पदमुक्त हुनेछन्। बहुमत सिद्ध गरे उनी प्रधानमन्त्री रहिरहनेछन्। त्यसका लागि बहुमत जुटाउनको लागि आवश्यक छ। उनले कस्तो कदम चाल्छन् त्यसको कसैले अनुमान गर्न सकिरहेका छैनन्। त्यस्तै गरी उनीसँग तेस्रो विकल्प प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटकालको सिफारिस गर्न सक्नेछन्। मन्त्री परिषद बैठक बसेर सङ्कटकालको सिफारिस गरी राष्ट्रपति समक्ष पेश गरेर सङ्कटकाल घोषणा गर्न सक्नेछन्। त्यसो त प्रधानमन्त्री ओलीले सिफारिस गरेको कुनै पनि सिफारिस राष्ट्रपतिले आँखा चिम्म गरेर स्वीकृति दिने भएकाले उनी सङ्कटकाल लगाउन सक्ने तर्फ सबैले अनुमान लगाइरहेका छन्। त्यो उनको राजनीतिक जीवनमा अर्को जोखिमपूर्ण कदम हुन सक्ने पनि छ। सङ्कटकालतर्फको बाटो केपी शर्मा ओलीका लागि राजनैतिक जीवनमा जोखिमपूर्ण हुन सक्ने अनुमान गरिएको छ। यी तीनवटा मध्ये प्रधानमन्त्रीले कुन कदम अगाडि सार्छन् केही दिनमै देख्न पाइनेछ।